त्यस्ता शरणीयहरू राम्ररी कल्पना गर्ने र उहाँहरूका समक्ष कृपालु भगवान बुद्धको अनुसरण गर्ने हामीलाई लिने हो भने जे रिम्पोछेले भन्नुभए झैँ त्योन्दे जेसु रप्तु छुङजुर्ते क्याब्यु सुङला च्याङबा मिमेसी नजुर चोला चुम्पे गेलोङसी ठाउँसोङ छेम्बो थेला तेतर खुयो। अर्थात् शास्ता उहाँको अनुसरण गरी भिक्षु भएर जिनको गम्भीर एवं विपुल धर्मदेशनाको श्रवण तथा चिन्तन धेरै गरे। प्राप्त ज्ञानलाई शब्द ज्ञान मात्रामा नराखी व्यवहारमा उतारेर स्थाप्य भावना तथा विचार भावना युग्नत अभ्यासको प्रयत्न गर्ने एक भिक्षुले महर्षि उहाँप्रति यसरी सम्मान गर्दछु भन्नुभए झैँ शास्त्र र ती शासनधर पुरुषहरूका वाचिक अनुस्मरण प्रतिहार्य राम्ररी सम्झिने। शरीरबाट रौँ ठाडो हुने र आँखाबाट आँसु झर्ने भनिए झैँ आस्था राम्ररी जगाउने। सबैले त्रिदण्डङ्गम सूत्र तथा सप्ताङ्ग पाठ गरिसकेपछि अघि भने झैँ शास्ता भगवान स्वयंले पनि सर्वप्रथम चित्त उत्पाद गर्नुभएका थिए। चित्त उत्पादलाई सेम्के भन्छ। त्यसपछि करुणावश प्रतीत समुत्पाद दर्शनसहित यसरी 3 असङ्ख्य कल्पसम्म सम्भार सञ्चय गर्नुभए। सम्भार सञ्चयलाई सम्पूर्ण भाषामा छोक साफा। यही जीवनको आधारमा भन्ने हो भने पनि प्रवचित हुनुभएर 6 वर्ष कठोर तपस्या गर्नुभएको छ। बोध गयामा साँझ मारहरूलाई दमन, रातिको प्रहरमा समाधि र प्रातःकालमा अभिसम्बुद्ध हुनुभए। 3 असङ्ख्य कल्पसम्म सम्भार सञ्चय गर्नुभई भइसकेको उहाँले पुनः बोध गयामा बुद्धत्व प्राप्त गर्नुपर्ने त छैन, तर हामी अनुयायीहरूलाई बुद्धत्व प्राप्त गर्नु भनेको चित्त सन्ततिका क्लेश आवरण र त्यसलाई राखेका वासनासहित प्रतिकारको बलले ती सबै मललाई शोधन गर्ने, त्यो बुद्ध चित्तले युक्त र शून्यताको भावना गर्ने। बुद्धत्व प्राप्त गर्ने हो भने निरन्तर सङ्घर्ष र प्रयत्नका साथ तपस्या गर्नुपर्छ भन्ने मार्ग हामीलाई देखाउनु भएको हो। पहिला परम बोधिचित्त जगाउन मुख्य हो। आज यहाँ शास्त्रको कृपालाई अनुस्मरणद्वारा ས་ག་ཟླ་བको महोत्सवमा हामी सबैले साथमा बोधिचित्त जगाए भने राम्रो हुन्छ। त्यसैले अब सबैले एकसाथ चित्त उत्पाद गर्ने र हिमालय चार बौद्ध परम्पराहरूले प्रत्येक ས་ག་ཟླ་བको पूर्णिमाको दिन सबैले एकसाथ चित्त उत्पाद विधि गर्नुभयो भने राम्रो हुन्छ। जति पनि हिमालय बौद्ध परम्पराहरूका गुम्बा, विहार, सङ्घ संस्थाहरू छन्, सबैमा प्रत्येक ས་ག་ཟླ་བको पूर्णिमाको दिन बोधिचित्त उत्पन्न गर्नुभयो भने धेरै राम्रो हुन्छ। आउने 25 वर्षको अवधिमा सायद म पनि बस्छ होला। आउने प्रत्येक वर्षका ས་ག་ཟླ་བको महोत्सव पूर्णिमाको दिन हामी सबैले यसरी बोधिचित्तलाई उत्पन्न गर्ने विधि अपनाए भने अत्यन्तै राम्रो हुन्छ। अब उहाँको प्रवचन भन्नु गइरहेको छु। पेज नम्बर 4 देखि सुरु हुँदैछ। यहाँहरूले अनि यो आजको जुन राम्रो यो समाजले अनि यो चित्त उत्पाद सम्बन्धी उहाँको प्रवचन चाहिँ अनि हाम्रो फेसबुकमा पनि हामीले प्रकाशित गरिसकेका छौँ। यहाँहरूले अनि हाम्रो समाजको फेसबुकमा हेर्नु भएर तपाईँहरूले आफ्नो मोबाइलमा अनि अथवा प्रिन्टर गर्नु सक्नुहुनेछ। त्यस कारणले चाहिँ तपाईँहरूले पनि भोलि पर्सि यसरी आफ्नो मोबाइलमा डाउनलोड गर्नु भएर हेर्नु सक्नुहुन्छ। साङ्गे छोसोमा शरणगमन तथा चित्त उत्पाद 3 पटक, कुन्चो सुनमा दाग्यापछि 3 पटक भनेर बोधिचित्त उत्पाद गर्ने, हामी सबै सँगै भन्ने र कुन्चो सुनमा दाग्यापछि आदि 3 पटक भनेर चित्त उत्पाद गराउने यस पाठले गर्ने। रङसेन धुने रबडुबचिन छङचुप सेम्ने के भर कि, अर्थात् स्वार्थ र परार्थ सुसिद्ध गर्न हेतु बोधिचित्त उत्पन्न गर्नेछु। रङ भनेको स्वयं भन्छन्, आफू भन्छ। सेन भनेको चाहिँ रङतुन भनेको स्वार्थ, सेन्तुन भनेको चाहिँ परार्थ भनेर भन्छन्। यो शब्द अत्यन्तै शक्तिशाली छन्।
स्वार्थ मैले ब्राकेटमा धर्मकाया भनेर राखेको छु, सिद्ध गर्दा पनि बोधिचित्तको भावना गर्ने हो र परार्थ माने निर्माणकाया सिद्ध गर्न पनि बोधिचित्तको भावना गर्ने हो। अभ्यासी अस्थायी रूपमा मन खुसी र शारीरिक स्वास्थ्यको लागि पनि बोधिचित्तको भावना गर्ने हो। महायानको मार्ग तथा भूमिमा जानको लागि पनि बोधिचित्तको भावना गरेर जाने हो। विगतका असङ्ख्य बुद्धहरू, बोधिसत्वहरू र उहाँहरूमा जीवनचर्याको बारे सम्झिँदा आँखाबाट आँसु झर्नु र शरीरबाट रौँहरू ठाडो हुने गतिविधिहरू सबै मूल बोधिचित्तको प्रभावले आएको हुन्छ। स्वस्नेह छ भने युक्तिसङ्गत स्वस्नेह गर्नुपर्छ। म यस्तो सम्झिन्छु। प्राय अनुवादमा चाहिँ किताबहरूमा आत्मस्नेह भनेर लेखेको छ। अब हामीले हाम्रो बौद्ध भएको कारण हाम्रो बौद्धहरूले चाहिँ त्यो आत्मा नभनेर त्यसको अर्को शब्द चाहिँ स्व भनेर भन्यो भने अलिकति सुहाउने खालको शब्द भएको कारण चाहिँ यहाँ चाहिँ आत्मस्नेहको सट्टामा चाहिँ स्वस्नेह भनेर राखेको छ। स्वस्नेह रहेछ। तत्कालिक सुख, दीर्घकालिक सुख र सुख, आफू खुसी, अरू खुसी, यी सबै सकारात्मक स्थिति असल विचार गरेर आउँछन्। धर्मलाई नस्वीकार्ने व्यक्ति भए पनि राम्रो सोच विचार लिए भने त्यसलाई धेरै साथीहरू हुन्छ, सबै मानिसले मन पराउँछन्। बोधिचित्त नभई स्वस्नेह मात्रको विचार गरेर मनभित्र स्वार्थ राखेर बस्यो भने आफूलाई पनि त्रास हुने र मनमा शङ्का, विकल्प, सुख सन्तोषजनक नहुने र साथीहरूले पनि त्यति वास्ता गर्दैन। धनी व्यक्ति र राजनीतिको ठूलो पदमा भएका व्यक्तिहरूको अगाडि चाप्लुसी र मन पराएको जस्तो गर्छन्, तर पछाडि वास्ता गरेको हुँदैन। हित भावना राम्रो छ भने पशु समेतले पनि त्यसलाई मन पराउँछन्। धर्म होस् या नहोस्, खेर हित भावना अरूलाई राम्रो गर्ने सोच हुनुपर्ने अत्यन्तै आवश्यक र महत्त्वपूर्ण रहेको छ। बोधिचित्त भनेको प्रज्ञाको साथसहित हित भावना, करुणायुक्त, तत्काल र दीर्घकालिक अर्थ सबै सिद्ध गर्ने उद्देश्य लिने चित्त भएको कारण रङसिन थुने रब्डु चाहिँ छङचुप सिम्ने के भएर के भनेर चाहिँ यहाँ स्वार्थ र परार्थ सुसिद्ध गर्न हेतु बुद्ध चित्त उत्पन्न गर्नेछु। त्यस्तो चित्त उत्पन्न भएर भद्र चित्त मात्रामा नराखिकन छङचुप छोके सेम्ने के गिने सेम्जेन थम्ची दाकी ढोन्धुन्यर छङचुप चोचुक युवुङ चेबरकी ढोल फेन्चर साङ्गे डुबर सो। अर्थात् परम बुद्ध चित्त उत्पन्न गरेपछि समस्त प्राणीलाई अतिथिको रूपमा म खातिरदारी गर्दछु, उत्तम मनोरम बुद्धचित्तको अभ्यास गर्दछु, सत्व प्राणीलाई उद्धार गर्न हेतु बुद्धत्व प्राप्त गर्न सकौँ। उदाहरण, एक साधारण मान्छेले अर्को मानिसलाई आज पाहुनामा आउनुहोस् भनेर स्वागत गरेर पाहुनालाई चिया मात्र र जौ मात्र दिए भने राम्रो हुँदैन। सर्व प्राणीलाई अतिथिको दृष्टि राखेको कारणले अतिथिको रूपमा भएका प्राणीहरूका अस्थायी र दीर्घकालिक आशा र इच्छा पूर्ति गर्न हामी बोधिसत्वले गर्नुपर्छ। समस्त प्राणीलाई अस्थायी र दीर्घकालिक इच्छाका विषयवस्तु वास्तवमा दिने के हो त भन्दा छङचुप चोचुक युवङ चेबरकी। बोधिसत्वको चार्य अरूलाई वास्तविक लाभ मात्र दिने भएकाले मनमोहित चर्या संक्षेपमा भन्यो भने आकाश समान असङ्ख्य प्राणीहरू म जस्तै दुःख नचाहने र सुख चाहने सबै पक्षबाट एक नाश भएका। जबसम्म आकाशको अन्त हुँदैन तबसम्म सम्पूर्ण प्राणीको हित गर्छु भनेर सम्झिने। परिणामना सम्बन्धी बुद्धचर्य अवतारको दशौं परिच्छेदमा छेसी नम्खा नेपतङ डोवा छेसी नेगुरुप थेसी धनी नेगुर्ने ढोबी दुङ्ग सेवर्सो। अर्थात् जबसम्म आकाश रहन्छन् र जबसम्म प्राणी रहन्छन् तबसम्म म संसारमा रहेर प्राणीको दुःख हटाउन सकौँ, यस्तो प्रार्थना गर्नुपर्छ।
मैले सधैँ यो अर्थहरू सम्झेर प्रार्थना गर्दछु। यिनीहरू युक्तिसङ्गत छ। अघि मैले भने चाहिँ राम्रो स्वस्नेह, आफूले स्नेह गर्ने हो भने बोधिचित्तको भावना गर्ने। ध्यान सम्बन्धी बुद्धचर्या अवतारको आठौँ परिच्छेदमा जिग्देन देवा छिङेप थेगुन सेन्देन दुले छु, जिग्देन दुङ्गल छिङेप थेगुन रङदेन दुले छु। अर्थात् संसारमा जति पनि मानिसहरू विविध प्रकारका दुःखले पीडित छन्, ती सबै आत्मस्नेहको वशमा परेर आफ्नो सुखको तृष्णाले गर्दा भएको हो। लोकमा जति पनि मानिसहरू विविध प्रकारका सुखले युक्त छन्, ती सबै अरूलाई सुख दिलाउने अभिलाषाको कारणले गर्दा हुन्। मङदु सेता चिसिङको छिबा रङ्गी थुन्चे तङ थुबा सिङ्गी थुन्सेप तिङी किन्ने खेपर तुयोस्। अर्थात् धेरै भन्नु के पर्छ र आफ्नो स्वार्थमा लिप्त, स्वार्थ सिद्ध गर्नको लागि सर्वदा प्रयत्नशील अज्ञानी पृथकजन र अरूको कल्याणमा सर्वदा लीन भइरहने बुद्धको जीवनका यस दुई अन्तरलाई किन देख्दैनौँ? दुवैको जीवनमा कति फरक छन्? बोधिचर्या अवतारको शब्दहरू धेरै अद्भुत रहेछ। थेबे क्योङल कुनसेल्वी छङजुप सेम्के तासुने तेने देवरन्डोवाला सेम्से सुसी गिलो क्यु। अर्थात् उपयुक्त प्रकारले सबै खेद र श्रमलाई दूर गर्नेवाला बोधिचित्त रूपी रथमा आरूढ भएर एक सुखबाट उत्तरोत्तर अधिक अधिक सुख प्राप्त गर्दै गर्ने कुन प्रज्ञावानले अल्छी गर्छ? दाग्दै जेङ्गी थुङ्गल था याङदा जेवर माचेन साङ्गी नितु मिटुचिङ खोरवा नयाँ देवा मिस। अर्थात् आफ्नो सुखलाई अरूको दुःखसँग परिवर्तन गरिएन भने बुद्धत्व सिद्ध गर्नु कुरा त परै जाओस्, सांसारिक सुख पनि प्राप्त गर्न सकिँदैन। विशाल एवं महासङ्ग्रह एकत्र रहेछ। त्यसैले आज हामीहरूले भगवान बुद्धको धर्म दर्शन पाएको छ। त्यही धर्म अन्तर्गत बोधिचित्तको उपदेश दर्शन पाएको बेला भगवानको कृपालाई अनुस्मरण गर्ने, आफू स्वयंले पनि अस्थायी र दीर्घकालिक स्वार्थहरू सिद्ध गर्न युक्तिसङ्गत भएको र त्यसरी स्वार्थ र परार्थ दुई सिद्ध गरिने उपाय त्यसभन्दा बढी छैन सम्झेर कुन्चो सुन्दा दाक्याप्ची आदि हामी सबैले एकसाथ पढ्ने। तीन पटक सबैले पढ्नु भइसकेपछि बोधिचित्त परिग्रह सम्बन्धी बोधिचर्या अवतारको तेस्रो परिच्छेदमा यहाँ मैले।